नेपालका चर्चित क्रिकेटर सन्दिप लामिछाने विरुद्ध रेड कर्नर नोटिसको विषयमा कुरा गर्नुभन्दा पहिले इन्टरपोलको नीति नियम र प्रक्रियाका सम्बन्धमा उल्लेखित व्यवस्थाहरू के के छन्, नेपाल प्रहरीलाई धक्का लाग्न सक्ने आधारहरू के के हुन्, सबैभन्दा पहिले यो हाइलाइट हेरौँ। इन्टरपोलको रेड कर्नर नोटिस जारी गर्ने र डाटा प्रशोधन गर्ने नियम सम्बन्धी कानुनको दफा 83 मा शर्तहरू उल्लेख गरिएको छ। यस कानुनको व्यवस्था र शर्तहरू के के छन् विस्तृतमा देखाउनेछौँ। ज्ञात रहोस्, इन्टरपोलले कुनै पनि देश र अन्तर्राष्ट्रिय न्यायाधिकरणको अनुरोधमा मात्र यस्तो नोटिस जारी गर्दछ। कस्ता विषयमा इन्टरपोलले नोटिस जारी गर्न गरिएको प्रस्तावलाई अस्वीकार गर्नेछ? पाँचवटा मुद्दा स्मरण गरौँ। 1 नम्बर, कुनै पनि देशको निजी व्यवहार, धर्म, संस्कृति र अन्धविश्वास लगायतका विवादास्पद विषयका आधारमा अपराधी ठहर गरिएको व्यक्तिका विरुद्ध इन्टरपोलले नोटिस जारी गर्न अस्वीकार गर्नेछ। 2 नम्बर, मानव अधिकारको अन्तर्राष्ट्रिय मान्यता विपरीतको कानुनका आधारमा अपराधी ठहर गरी कुनै देशको प्रहरीले नोटिस जारी गर्न अनुरोध गरेमा इन्टरपोलले त्यस्तो अनुरोधलाई सिधै खारेज गरिदिनेछ। 3 नम्बर, पारिवारिक तथा निजी मामिला सम्बन्धी अपराधमा संलग्न भएका व्यक्तिका विरुद्ध रेड कर्नर नोटिस जारी गरिने छैन, अर्थात् इन्टरपोलले यस्तो प्रस्ताव अस्वीकार गर्नेछ। 4 नम्बर, प्रशासनिक प्रकृतिका नियम कानुनको उल्लङ्घन तथा निजी विवादबाट उत्पन्न कसुरका आधारमा रेड कर्नर नोटिस जारी गर्न इन्टरपोलले अस्वीकार गर्नेछ। 5 नम्बर, गम्भीर अपराधमा संलग्न त्यस्तो अपराधलाई बढुवा दिने गतिविधिमा सहभागी भएको जस्ता उद्देश्यले वा सङ्गठित अपराधसँग जोडिएको आशंका गर्ने पर्याप्त आधार नभएसम्म रेड कर्नर नोटिस जारी गर्न इन्टरपोलले अस्वीकार गर्नेछ। प्रहरीलाई चकमा दिँदै अहिले सन्दिप लामिछाने कहाँ पुगे, उनको योजना के छ, प्रहरीको तयारी कस्तो छ, छोटकरीमा स्मरण गरौँ। त्यसपछि सन्दिप लामिछानेलाई पक्राउ गर्न इन्टरपोलको अन्य शर्तहरू के के छन् हेरौँ। यी प्रश्नहरू यस्ता छन्। रेड कर्नर नोटिस जारी गर्न नेपाल प्रहरीको प्रस्तावलाई इन्टरपोलले कसरी अगाडि बढाउँछ अनि सन्दिप लामिछाने पुनः क्रिकेट टोलीको कप्तानको रूपमा जिम्मेवारीमा फर्कन सक्छन् या सक्दैनन् भन्ने कानुनी आधार, अदालती प्रक्रिया, नेपाल प्रहरीको तयारी र इन्टरपोलको व्यवस्था समेटिएको बृहत रिपोर्ट आजको मुख्य विषय रहनेछ। सन्दिप लामिछाने अघि अघि अनि प्रहरी पछि पछि। पछिल्लो समय सिङ्गापुर पुगेका सन्दिप लामिछाने अहिले कहाँ छन् त? आजको सनसनीपूर्ण खुलासा। इन्टरपोलले सन्दिप लामिछाने विरुद्धको रेड कर्नर नोटिसलाई कसरी अगाडि बढाउँछ, के छ प्रक्रिया, हरेक नागरिकले जान्नै पर्ने अति महत्त्वपूर्ण जानकारीहरूको संग्रह भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। विक्रमसम्म 2079 साल भाद्र 21 गते 17 वर्षीय बहिनीलाई बलात्कार गरेको आरोप लागेका नेपाली क्रिकेट टोलीका कप्तान सन्दिप लामिछाने विरुद्ध नेपाल प्रहरीको रेड कर्नर नोटिसको विषयमा बृहत प्रश्नहरू तेर्सिएका छन्। कस्तो प्रकृतिको अपराधमा कस्तो रङ्गको नोटिस जारी हुनेछ र किन? सन्दिप लामिछाने पुनः क्रिकेट टोलीको नेतृत्वमा फर्कने सम्भावनाको नयाँ आधार र शर्तहरू के के छन्, यसको बारेमा विशेष रिपोर्ट प्रस्तुत गरेका छौँ। आजको पछिल्लो अपडेट लिएर प्रस्तुत भएका छौँ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। कालो किताब रिसर्च टिभीको विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। इन्टरपोलले साधारणतया 6 प्रकृतिका नोटिस जारी गर्ने गरेको पाइन्छ। Red notice, blue notice, yellow notice, black notice, purple लगायतका रङ्गका आधारमा नोटिसको वर्गीकरण गरिएको छ। अर्को भनेको संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले गरेको निर्णयका आधारमा अपराधी देखिएको व्यक्ति र संस्थालाई प्रतिबन्ध लगाइएको सूचना विश्वका प्रहरीहरूलाई जानकारी गराउने उद्देश्यले जारी गरिन्छ। यसैगरी अन्य प्रकारका नोटिसहरू के के हुन्, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू सरसर्ती स्मरण गरौँ। बेपत्ता भएका व्यक्तिको खोजी र पहिचानका लागि इन्टरपोलद्वारा येल्लो नोटिस जारी गरिन्छ, अर्थात् पहेँलो नोटिस जारी गरिन्छ। बेपत्ता व्यक्तिको परिवारका लागि यो नोटिस महत्त्वपूर्ण ठानिन्छ। सन् 2021मा 2622वटा पहेँलो नोटिस जारी भएको इन्टरपोलले जनाएको छ। विस्फोटक पदार्थ र विध्वंसकारी गतिविधिमा संलग्न दोषीको खोजी गरी स्वदेश झिकाउनु परे पर्पल कलर नोटिस जारी गरिन्छ। मृत्यु भइसकेको मान्छेको खोजी गर्न इन्टरपोल मार्फत ब्ल्याक कर्नर नोटिस जारी गरिन्छ। विस्फोटक पदार्थ र विध्वंसकारी गतिविधिमा संलग्न दोषीको खोजी गरी स्वदेश झिकाउनु परे पर्पल कर्नर नोटिस जारी गरिन्छ। मृत्यु भएको व्यक्तिको खोजी गर्न इन्टरपोल मार्फत ब्ल्याक कर्नर नोटिस जारी गरिन्छ।
त्यसैगरी हत्या तथा बलात्कार जस्तो गम्भीर प्रकृतिको अपराधीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी हुने प्रचलन छ। तर यस्तो कुनै पनि प्रकारका नोटिसहरू जारी गर्नका लागि सम्बन्धित देशको प्रहरीले विशेष कानुनी प्रक्रिया पूरा गरेको हुनुपर्नेछ। सन् 2021मा इन्टरपोलले 10,776वटा रेड कर्नर नोटिस जारी गरेको थियो। इन्टरपोलबाट जारी हुने रेड कर्नर नोटिसलाई जघन्य अपराधीलाई पक्राउ गर्न खोजी हुने अन्तर्राष्ट्रिय पक्राउ पुर्जीका रूपमा समेत बुझ्न सकिन्छ। कसरी अगाडि बढ्छ त प्रक्रिया? रेड कर्नर नोटिस जारीको व्यवस्था के छ? सबैभन्दा पहिले सन्दिप लामिछाने घटना अनुसन्धानका अधिकृतले सन्दिप लामिछानेको पक्राउका लागि इन्टरपोलको सहयोग लिनुपर्ने आवश्यकता रहेको भनेर अनुमतिका लागि अदालत समक्ष निवेदन दिनुपर्नेछ। अदालतको अनुमतिमा नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गर्नका लागि इन्टरपोललाई अनुरोध गरी पत्र लेखी पठाउन सक्नेछ। नेपाल प्रहरीको अनुरोधलाई इन्टरपोलका महासचिवको नेतृत्वको विज्ञहरूको बैठकले प्रस्तावलाई गहन अध्ययन गरी निष्कर्ष निकाल्ने काम गरिन्छ। इन्टरपोलको निर्णयले नेपाल प्रहरीको प्रस्तावलाई अनुमोदन गरी स्वीकार गर्न पनि सक्छ भने आवश्यक नभएमा रेड कर्नर नोटिस जारी गर्न अस्वीकार समेत गर्न सक्छ। अर्थात् इन्टरपोलको कानुन मुताबिक भएका प्रस्तावलाई स्वीकार्नेछ भने कानुन विपरीत आएका प्रस्तावलाई खारेज गर्नेछ। जिल्ला अदालतको अनुमतिमा यही 2079 साल भाद्र 23 गते सन्दिप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि क्रिकेट संघले समेत राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट सन्दिप लामिछानेलाई निलम्बन गरेको थियो। यसको अर्थ उनी विरुद्धको कसुर प्रमाणित नभएमा सन्दिप लामिछाने पुनः राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा स्वत पदबहाली गर्ने हक राख्नेछन्। यदि बलात्कारको आरोप पुष्टि भएमा उनी स्वत बर्खास्तीमा पर्नेछन्। Caribbean Premier League cricket game खेल्न भाद्र 6 गते केन्या गएका लामिछाने पछिल्लो समय वेस्ट इन्डिजबाट गायब भएका थिए। त्यहाँबाट नेपाल आउनका लागि हवाई टिकट समेत लिइसकेका सन्दिप लामिछाने यात्रा रद्द गरेर एकाएक गायब भएका थिए। ज्ञात रहोस्, नेपालबाट केन्या प्रस्थान गरेको भाद्र 6 गते नै सन्दिप लामिछानेले एक नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोप छ। त्यस यता उनी इन्डियाबाट गायब भएकोदेखि सुटुक्क नेपाल छिरेर नेपाल प्रहरीसँग आत्मसमर्पणको तयारीमा रहेको अनुमान गरिएको थियो। अन्तत यो अनुमान समेत झुटो साबित भएको थियो। त्यसपछि उनी सिङ्गापुरको एक होटलमा गोप्य रूपमा बसेको सूचना सार्वजनिक गर्दै उनका सहयोगी कानुन व्यवसायीहरू त्यसतर्फ प्रस्थान गरेको समाचार सार्वजनिक गरियो। अहिले उनी त्यहाँ समेत नरहेको स्रोतको दाबी छ। पछिल्लो जानकारी मुताबिक अहिले उनी दुबईमा रहेको ठानिएको छ। नेपाल प्रहरीले इन्टरपोललाई रेड कर्नर नोटिस जारी गर्न अनुरोध गरी पत्र पठाएमा उनी जहाँसुकै जुनसुकै देशमा भए पनि पक्राउ पर्नेछन्। किनभने इन्टरपोलको सम्बन्धित कानुनको व्यवस्था अनुसार हत्या, बलात्कार जस्ता अपराधहरूलाई जघन्य अपराध मानिएको छ। यस्ता जघन्य कसुरमा रेड कर्नर नोटिस जारी गर्ने इन्टरपोलको कानुनी व्यवस्था छ। हामीले यस घटनाका विषयमा सुरुदेखि नै फलोअप रिपोर्ट प्रसारण गर्दै आइरहेका छौँ। हाम्रा पछिल्ला भिडियोहरू र अघिल्ला रेकर्डहरू समेत हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त आजलाई बिदा चाहन्छौँ। यहाँहरू सबैको जय होस्।
त्यो घर जान्छ छैन? 2 3 4
कति तला रहेछ दाइ? एक तला, दुई तला,
8 9 10 11 12 13 तला।
13 तला। 13 तलाले पनि दुःख पायो। कति वर्ष त कमायो होला नि त।
कमाएन, कति कमाए, कति कमाएन।
कमायो। त्यही त है।
के हालेर जम्यो के त?
हजुर,
सिमेन्टहरू छैन है?
सिमेन्ट पनि छैन, यत्रो भुइँचालोले दायाँ बायाँ पनि पार्दैन है।
राजाको पालाको हो नि त, त्यस्तै हो। राज्य भए पनि नभए पनि के जहाँ जहाँ भयो त्यही त राम्रै बनाएको हो।
होइन, चोर त सबै रहेछन् है, राजा पनि रैती पनि।
चोर चाहिँ कति छन् त्यति आलिसान महल अगाडि कति।
मान्छेहरू सत्य कुरा बोल्नै डराइरहेछन्, कस्तो त्रास होला है यो देशमा।
पानी नआउने भने त यहाँभित्र मोटरसाइकल।